दिनुहोस् न त हौ।
जेठीपट्टाको चाहिँ खोइ नाम थाहा छैन बजु, फिस्टेमा भन्थ्यो, छोरी फिस्टी छ।
हजुर।
अनि
थाहा छ, मुकेसे फुकेसे भन्नुभएको फिस्टेमा भनेको उहाँ होला।
ए अँ,
यहाँ माथि भोजपुरको
हजुर
भोजपुर रिम्चिङ।
रिमचिङ।
रिम्चीमै बस्नुहुन्छ उहाँ चाहिँ। फिस्टी फिस्टी भन्नुहुन्छ फुपू।
अँ
उहाँको मुकेसे फुकेसे तिनजना छ छोराछोरीहरू।
अँ, ऊ चाहिँ
ए
ल
रामबिरेको छोरी।
नाम चाहिँ थाहा छैन मलाई।
ल हुन्छ, अब हाम्रो हजुरको होइन बाजेबाट सुरु गरौँ हामी फेरि। नाम
पहिला जेठीपट्टा गर्नु फेरि भन्नु, तपाईँहरूपट्टिको भनौँ होइन त,
जेठीपट्टिको भनौँ, जेठीको कि कान्छीको भनौँ अगाडि?
पहिला जेठीकै भनौँ न,
जेठीको। ल
जेठीबाट चाहिँ सुरु हुन्छ।
पहिला जेठी बनेको नि त,
ल जेठीपट्टिको। ल
आइत वर्णको सन्तान भन्ने।
आइता बर्नाको सन्तान।
हजुर
आइ त भर्न
मैले पात्र खोजेको कता परिगएछ, तर अब प्लस हुन्छ या कान्छाको पनि।
त्यही न, त्यही गर्नु।
ल
अँ हजुर।
अब यो अलिक क्यामेरा पनि अब त्यो प्लस हुँदै जान्छ।
जेठी आइता बनाएको सन्तानको ल भन्नु त।
श्रीमती फिस्टेमा,
श्रीमती फिस्टेमा।
फिस्टेमा भन्थ्यो, नाम चाहिँ थाहा छैन मलाई, अघि नै खसेको हुनाले।
फिस्टेमा अघि मैले फोटो देखाएँ नि, उहीँ होला फिस्टेमा।
हजुर हो। अनि छोराहरू भनौँ न अब होइन, छोराहरू
अरू छोरा भन्नु त उहाँको छोराहरू।
किताब सुर जेठा,
कितासोर, पितासोर,
किताब सुर जेठा,
किताब।
हजुर किताब सुर, किताब सुर,
कितासोर,
किताब
किताबसोर, किताबसोर जेठा होइन। अरूको किताबसोरको छोराछोरी छ कि छैन?
माइला बखसुर, किताब सुरको छैन, धन उसको छोरा थियो नातुको भन्थ्यो, नै लेख्नु त पनि
छैन, कुनै पनि छैन। छोरा थियो होइन, तर अहिले छैन।
छैन।
छैन ल।
उसको छोराहरू पनि दुई भाइ थियो, तिनीहरू पनि छैन।
छैन, दुई भाइ चाहिँ थियो।
दुई भाइ थियो,
ल दुई भाइ चाहिँ थियोमा लेखौँ न, दुई भाइ थियो, अहिले छैन।
छैन, मरिगएको। किताब सुर।
अहिले छैन, अहिले छैन दुई भाइ।
माइला छोरा,
किताचोर जेठा भयो। अब माइला छोराको जम्मा
माइला बखसुर,
बखसुर।
म थाहा छैन, बिहा गरेन, दार्जिलिङपट्टि गइगएको अरे बखसुर।
ए बखसुर चाहिँ दार्जिलिङमा छ। बखसुर चाहिँ माइला होइन।
साइला रत्नसुर
ए एकछिन बखसुरको सकौँ न फर्स्ट। उहाँ चाहिँ दार्जिलिङमा हुनुहुन्छ होइन, दार्जिलिङ गएको छ।
उता गएको हो, छ कि छैन अब अचेल त गएको दार्जिलिङ चाहिँ भन्नु पऱ्यो है।
छ कि छैन?
दार्जिलिङ होइन लिङमा। उहाँको नानीहरू थाहा छ?
थाहा छैन, त्यति किताब सुर मात्रै थाहा छ।
छोराछोरी थाहा छैन, उहाँ दार्जिलिङमा छ। अब माइलादेखि साइला,
अब साइला
साइला ल साइला भन्नु त नाम।
रतनसुर, त्यहाँदेखि है किताब सुर बखसुर रत्नसुर हो, रत्नासुर हो।
रतनसुर, रत्नसुर, रत्नसुर। उहाँको नानीहरू छोराछोरी श्रीमती
उसको छोरा थिएन, छोरीहरू चाहिँ तिन बहिनी, उसको नामहरू थाहा पाउँदिनँ।
तिन बहिनी छोरीहरू छ, लेखौँ न ल। तिन बहिनी चाहिँ छोरीहरू छ भने चाहिँ मात्रै नाम नलेखी पनि तिन बहिनी छोरीहरू,
माइली छोरीको छोरा
बहिनी छोरीहरू छ एकछिन ल, छोरीहरू। अनि के भनौँ, तिन बहिनीको छोरीहरूको नाम थाहा छ कि छैन?
थाहा छैन।
अनि अब साइलादेखि अब माइला,
उसको छोरा चाहिँ माइलीको चाहिँ छोरा चक्रप्रसाद,
ए माइलीको छोरा होइन,
चक्रप्रसाद तल प्रधान पञ्च भएको थियो नि त, अझै देउरालीमा छ।
माइलीको छोरा हो र
ए माग्ने भन, देउराली याङ होला चक्रे होइन।
हजुर, सक्रे देउरालीमा हुनुहुन्छ। उसको बुढी चाहिँ मरिगयो।
उहिले
अँ हजुर।
माइलीको छोरा चक्रे हो नाम।
1500 हो
अँ,
चक्रे के हो?
चक्रप्रसाद, किनभने प्रधान पञ्च हुनाले हामीले थाहा पाएको नि, हामीले भोट दिएर पञ्चप्रधान बनाएको।
चक्रप्रसाद। हजुर हजुर।
चक्रप्रसाद के भन्नुभयो?
हजुर
चक्रप्रसाद के हो?
उसको नाम चक्रप्रसाद नै हो,
राई,
राई।
राई त
चक्रप्रसाद राई। देउरालीमा बस्नुहुन्छ अहिले?
देउराली,
देउरालीमा छ,
के हो नाम ऊ देउराली?
देउराली नै भन्छ।
देउराली। उहाँको श्रीमती
खस्नुभयो,
मरिगयो। तर छोराहरू दुई भाइ थिएकोमा नामहरू थाहा छैन मलाई।
छोराहरू छ?
नाम थाहा भएन।
दुई भाइ छ। श्रीमती मरेको होइन? श्रीमती छैन। अर्को लिएको छ अहिले? छैन होला।
लिएन, दुई भाइ छोरा हो।
दुई भाइ छोरा छ हो, दुई भाइ छोरा अहिले देउरालीमा छ होइन? उहाँलाई भेट्नु सकिन्छ भोजपुरमा छ भने?
सकिन्छ।
चक्रप्रसाद प्रधान पञ्च भनेर सोधेको। अनि
साइलाको चाहिँ रत्नसुरको चाहिँ बहिनीहरूको छोरा हो, माइली बहिनीको छोरा चक्रप्रसाद होइन?
हो। अनि अब कान्छो त अब थाहै छ नि तपाईँहरूको, भन्नु न पऱ्यो नि त, लेख्नु पऱ्यो नि होइन।
ल कान्छा थाहा छैन भनौँ न कान्छा। अब भन्नु पऱ्यो कान्छा। अब
अटनसुर,
अटन अटन अटनसुर
अटनसुर हो नानी
हटन, हटनसुर,
हटन ए
हो।
हटानसुर भनेर लेख्नु नि।
हटनसुर, हटनसुर राई। उहाँको नानीहरू श्रीमान श्रीमतीहरू के छ?
उहाँको छोराहरू त अब नानीलाई थाहा होला नि त।
ए यता हटनसुर तपाईँको हो?
थाहा भएन।
ए
होइन, हटनसुर भनेको बाजे, हाम्रो बाजे ससुरा पऱ्यो।
ढिलो सोधेर बुझेर लेख्नु न, पछि हुन्छ कि सजिलो हुन्छ।
उहाँको छोराहरू त अब
यता यता बोल्न आँटिने
त्यही
हजुर
एक डेढ घन्टा होस्।
हजुर।
जेठा
हटनसुरको नानीहरू भनौँ न छोराछोरी।
हटासुरको छोराहरू चाहिँ भनौँ न होइन, छोराहरू चाहिँ
भनौँ ल हटनसुरको छोरा। यो हटनसुर कान्छा होइन?
कान्छा हो।
छोराहरूको नाम भन्नु त ल।
नाम
हटनसुरको
हेर्नुहोस् है, कृष्ण बिरे नानीको।
कृष्ण हो।
हाम्रै बाजे कृष्ण बिरे,
कृष्ण बहादुर राई लेखौँ न।
ल
बहादुर राई हो।
बहादुर राई।
अनि
रामवीर राई कान्छा
रामवीर यता हाम्रो दावा।
कान्छा बाजे,
कान्छा
कान्छा,
कान्छा बाजे कृष्ण बहादुरको भाइ कान्छा बाजे
कान्छा बाजे चाहिँ, कान्छा बाजे चाहिँ नाम के पो भन्नुभयो?
रामवीर, रामवीर राई।
रामवीर।
रामवीर राई। यो कान्छा भाइ हो भनौँ न होइन, कृष्ण बहादुरको होइन।
कृष्ण बहादुरको कान्छा भाइ।
ल अरू अब हामी के गरौँ अब? रामवीर कि कृष्ण बहादुरको त म भइहालेँ होइन, उहाँको छोरा कृष्ण बहादुरको म लेखिहाल्छु ल मेरोपट्टिको। कृष्ण बहादुरको छोरा चाहिँ रङ्ग बहादुर राई भयो। रङ्ग एकजना छोरा होइन, रङ्ग।
अनि भद्र प्रसाद।
भद्रप्रसाद जेठी आमापट्टिका
रङ्ग कुमार राई, यो चाहिँ होइन कान्छीपट्टिको होइन, कृष्ण बहादुरको छोरा चाहिँ कान्छीपट्टिको।
कान्छी, कान्छी जेठीपट्टिको भद्रप्रसाद देवा।
एकजना छोरा एकजना छोरी चाहिँ इन्द्र, इन्द्र हो, इन्द्र राई।
हजुर
अब यता हाम्रो यी कान्छीपट्टिको चाहिँ हाम्रो रामवीर होइन, रामवीर राई।
हजुर,
तिमीहरू राम होइन, अब भद्रप्रसाद देवा जेठी आमापट्टिको लेखेको छैन।
रामवीरको छोराहरू त्यो दुई भाइ हो,
भद्रपछि
तिन भाइ हो रामवीरको छोराहरू। माइला लाउरे
हजुर हजुर।
मैले कृष्ण बहादुरको लेखेँ होइन, अब चाहिँ कान्छा भाइ रामवीरको लेख्छु ल म अब। ल भन्नुहोस् ल रामवीरको।
छोराहरू, यो त अब नाम नानीले थाहा छ नि त।
रामवीरको
रामवीरको छोराहरूको चाहिँ थाहा छैन, जिद्धाने मात्रै थाहा छ बाबु।
कान्छा पो
छोराहरू
हजुर।
ल भन्नुहोस् त कतिजना छ?
यो माइलाले मङ्गलले भन्थ्यो अरे मरेको।
मङ्गलले मरेको, माइला मङ्गलले, जेठा चाहिँ के हो
मरेको। हरिकुमार भन्नुभयो के भन्नुभयो हिजो देवाले लेखाउँदै थियो त हिजो, त्यहाँ लेखेको पनि छ हरिकुमार।
खोइ? ल माइलाको भनौँ न त।
मङ्गल, मङ्गले बङ्गले भन्थ्यो
मङ्गले,
भन्थ्यो अरे, मैले पनि देखेको होइन, सुनेको मात्रै।
मङ्गले, मङ्गले। यो जेठाको चाहिँ के भन्नुभयो?
हरिकुमार भन्नुहुँदै थियो देवाले हिजो।
हरिकुमार। ल हरिकुमार राई। अनि माइलादेखि कान्छा
कान्छा जिद्दाने, जिद्दाने चाहिँ यहाँ पसिसम्म बसेकोलाई थाहा छ।
जिद्दानी म चाहिँ सिन्थुङ यहाँ अनि कसरी कोया लुक्टा हो कि
जी धने। अब यति नै हो।
जिदान राई
अब चेलीहरू चाहिँ के पो भन्यो, चेली चाहिँ उसकै रामवीरकै छोरी नै होला, त्यो माथि लगेको नि बाउ, त्यो चेप्टेले लगेको, चेप्टे कि नेप्टा भन्थ्यो नि त, सुब्दानीको नातिले लगेको।
खडा उनका सिन्यङ यहाँ मुकुलो
अन्त के जाति अघि नै भन्ने थियौँ नि उनीहरूको नामहरू त्यहाँ, फुपूको छोराको नाम
मुकेसे फुकेसे भन्नुभयो उहाँ चाहिँ अब फिस्टी फुपूको होइन उहाँहरू चाहिँ।
मुकेसे मुकेसे फुकेसेको आमा होइन। छोरा हो त फिस्टी चाहिँ यो रामवीरकै छोरी पर।
ल अब यता हामी भइगयो यता होइन, जेठीपट्टिको मलाई थाहा छ, दाजुहरू हजुरहरू थाहा भयो, कान्छीपट्टिको।
मुख्य नम्बर बाउ खालो छोरा खालो चिनेपछि त हो नि त नातिले।
अब चाहिँ अब हाम्रो बाजेको यहाँ आफन्त छोरीहरू अघि यहाँ बस्नुहुने होइन, उहाँहरूको लेखौँ अब।
अब हो त्यसरी लेख्नु।
हाम्रो कान्छापट्टिको थाहा भयो, यता जेठापट्टि थाहा भयो, अब हजुरको अब हामी लेख्छौँ ल।
हामी
ल ल हाम्रो बाजेको नाम के पो तपाईँको?
कान्छी दिमापट्टिको अब यहाँ
बाजे, मूल बाजे होइन तपाईँ हाम्रो
बाजेको मूल बाजे भन्न
मूल बाजेमा।
वंश बाजे भनौँ। वंश बाजे।
बाउ पनि लेख्नु न त होइन, आइतबारको बाउ लेख्नु कि नलेख्नु?
बाजे हजुर बाउ लेखौँ न, आइता बाजेको बाउ लेखौँ होइन,
ल नाना म एकछिन सघै पो जानु पर्यो
ए हुन्छ।
आइता।
एकछिन। ल जेठा अब फोनमा गरौँ
ए हस् हुन्छ ल।
ए ल
ल।
ल मैले अघि मिस कल गरेको छु है, ल आएको छ फोन।
ल।
ए तपाईँको होइन मेरोमा ए एमटिसीमा रहेछ।
ए हुन्छ हस्
ए हुन्छ।
हुन्छ बिहान बेलुका त्यो
ल।
अहिले कहाँसम्म अरे भाइ
आइता,
म सहकारीमा
तपाईँ?
आइता के भन्नुभयो?
त्यो
आइता,
ए ल ल।
बचत गरेको छैन यो महिनाको
बाजे चाहिँ
ए
सकिन्छ ल, जानु
आइतबारमा हो कि
आइता
हजुर।
पर्यो।
बहादुर, आइता बहादुर अनि
ए ल ल हुन्छ हजुर भाइ।
बाजे
बाजे, आइता बहादुर बाजे हजुरको पनि बाजे होइन, तपाईँको पनि बाजे होइन?
हजुर मेरो पनि बाजे त हो त, आइतबार त बाजे त हो त।
बाजे।
मूल बाजे लेखौँ न त होइन, मूल बाजे।
मूल बाजे
ल
मूल बाजे पिटी हर्क भनेर लेख्नु पऱ्यो यहाँ।
प्रीति खर्द, प्रीति
पिटी हर्क।
पिर्ती हर्क। पिर्ती हर्क।
प्रीति हर्क, हर्क।
ल मूल बाजे चाहिँ त्यो ल।
ल मूल बाजे।
अनि उसको छोरा आइतबार भयो,
यो चाहिँ छोरा होइन, छोरा चाहिँ मूल बाजेको चाहिँ छोरा चाहिँ आइता बहादुर बाजे, त्यो चाहिँ तपाईँ होइन कि होइन?
आइतबार। हो
अरे
हामी कान्छीपट्टको आउँदैछ नि त।
ए यो कान्छीपट्टिको हो?
अनि त म थाहा
जेठीको त थाहा छ कि छैन?
हो जेठी हामी नै पऱ्यो, जेठीपट्टिको सन्तान।
ए जेठी,
हाम्रो बाजे,
जेठीपट्टको सकियो तपाईँहरूको
ए
हाम्रोपट्टिको
होइन?
यो चाहिँ कान्छीपट्टिको।
सकियो। अब यो त क्यालेन्डर भेटौँ, क्यालेन्डरबाट चाहिँ स्पष्ट हुँदै जान्छ है, त्यहाँ छ क्यालेन्डरमा चाहिँ।
अलिअलि बुझ्दैछु। यो चाहिँ कान्छीपट्टिको होइन बाजे होइन, कान्छीपट्टिको बाजेको होइन। अनि यो रामवीर छोराहरू भनेको चाहिँ जेठीपट्टिको हो।
जेठीपट्टिको हाम्रो बाजे खालहरू।
जेठीपट्टिको। ल
जेठीपट्टि हो।
जेठीपट्टिको बाजे खाल होइन,
बाजे खाल।
वंश भनौँ न होइन, बाजे वंश खाल।
बाजे।
अब हामी चाहिँ अहिले कान्छीपट्टिको ल बाजेको, ल बाजेको ल भन्नुहोस् त अब।
अब उता
ल आइता बहादुर बाजे होइन, मूल बाजे
अनि आइतबार लेखिसक्यो नि त। आइतबारको छोरा धनबहादुर जेठा।
जेठा होइन, जेठा छोरा धनबहादुर होइन, धनबहादुर राई। ल उहाँको छोराहरू छ कि छैन धनबहादुर राईको?
धनबहादुरको छोरा त मै भइहालेँ हो कि
ए हो,
बाजे।
बाउ बाउ मात्रै लेखौँ पहिला कि ए धन
ल धनबहादुर होइन। हामीले चाहिँ अहिले आइता बहादुर बाजेको चाहिँ सन्तानहरू लेख्दैछौँ। आइता बहादुर बाजेको होइन, कान्छीपट्टिको हामी होइन सन्तानहरू बाजे खालहरू भनौँ न, जेठा छोरा धनबहादुर राई, अनि अरू अरू माइला साइला कान्छा पछि लेखौँ।
छ म मान्छे चाहिँ छ छैन, नाम त छ नि।
ल भन्नु त ल।
धन बखत
नाम
धन बखत, धन बखत,
माइला। माइला।
बखत माइला, माइला छोरा होइन।
माइला छोरा
अरू अब कान्छा
कान्छा
कान्छाको अघि के पो भन्नु थियो,
केसरी
सन्तान चाहिँ नभएको।
एकछिनमा सम्झिनु होइन।
धनबहादुर धनबखत धनबहादुर धनबखत कान्छा छोरा पनि लेख्नु त।
कान्छा छोरा, कान्छा छोरा। ल
कान्छा छोरा त्यसको अब धनबहादुर धनबखत बस होस् त्यो नाम।
ल ल अरू छोरीहरूको छ?
अनि उसको छोराहरू पहिले लेख्नु कि छोरी लेख्नु?
अब यस्तो गरौँ, अब जेठा छोराबाट सुरु गरौँ, धनबहादुरबाट।
म ल जेठा
ल उहाँको छोरीहरू छ कि छैन धनबहादुरको?
धनबहादुरको छोरीहरू कि छोरा लेख्नु पहिला?
छोरा लेखौँ अनि छोरी लेखौँ।
छोरा
छोरा चन्द्रबहादुर, चन्द्रबहादुर जेठी, ल जेठीपट्टिको होइन, पट्टिको चन्द्रबहादुर राई।
चन्द्रबहादुर जेठीपट्टाको चाहिँ लेख।
उहाँको चाहिँ छोराछोरी छ कि छैन चन्द्रबहादुरको?
छोराछोरी त छ, नाम चाहिँ थाहा छैन।
कतिजना छ? कहाँ कहाँ बस्छ
छोरा कान्छा चाहिँ तल रत्नचोकमा शान्ति चोकमाथि
कान्छा छोरा? छोरा रत्नचोक भनेको कहाँ, भोजपुरको
अथवा सम्झौँ
होइन धरानमा।
कहाँको?
मचिन्द्र भन्ने राई कान्छो चाहिँ हो।
मचिन्द्र हो, मचिन्द्र चन्द्रेको छोरा,
चन्द्रेको छोरा हो कि कान्छा मचिन्द्र
चन्द्रेको छोरा। उहाँ चाहिँ कहाँ बस्छ अरे धरानको?
शान्ति चोकदेखि माथितिर बस्छ हौ।
ए
त्यो उसको आमा पनि छ नै, त्यो चन्द्रेको दान म सँगैको
शान्ति
हजुर।
बिहान बिसालेन ऊ पनि छ, भाउजू पनि छ।
चोकको माथि बस्छ, माथि बस्छ होइन ऊ मचिन्द्र।
हजुर।
अरू को छ?
काइले गजेन्द्र
अब यो हामीले चाहिँ अहिले जेठा छोराको गर्दैछौँ, उसको छोराहरू अब
मचिन्द्र कान्छा भयो कि छको चाहिँ गजेन्द्र
मचिन्द्र कान्छा, अर्को गजेन्द्र, गजेन्द्र यो चाहिँ छोरा कान्छा दार्जिलिङमा छ होइन, दार्जिलिङ, दार्जिलिङ।
दार्जिलिङ बस्छ।
अरू कुन छोरा छ? यो जेठा छ, दुईवटा छोरा मात्रै हो?
अब जेठीपट्टिको सक्यो कि त्यो छोराहरू थियो मरेको, त्यो भएको मात्रै मलाई थाहा छ।
ए ल ल चन्द्रबहादुर राईको छोरा यति नै भयो छोरा।
भएको मात्रै नै अब लेख्नु न।
अब छोरीहरू अब
छोरी नाम त थाहा छैन, ठुली मरेको, कान्छी त छ।
छोरीहरू ल भन्नु त कान्छी, ल नाम भन्नु न।
कान्छी चाहिँ आमासितै छ, बिहा गरेन।
कान्छीको नाम कहाँ बस्नुहुन्छ उहाँ?
थाहै छैन मलाई नाम। हजुर, त्यही मचिन्द्र सिधै बस्छ।
कहाँ बस्नुहुन्छ? मचिन्द्र। ल उहाँलाई भेट भएपछि थाहा भइहाल्छ यो त। ल अब धनबहादुरको छोराछोरी यति नै हो?
मचिन्द्र छोरा धनबहादुरको म चन्द्र
ए चन्द्रबहादुरको, धनबहादुरको छोरा चाहिँ चन्द्रबहादुर राई हो नि त जेठीपट्टिको। उहाँको सन्तानहरू मचिन्द्र छोरा भइहाल्यो, छोरी कान्छी छोरी छँदैछ उहाँको।
छ कान्छी पनि छ नै, गजेन्द्र पनि छ, मचिन्द्र पनि छ, त्यो छोरी पनि छ।
दार्जिलिङमा छ तर गजेन्द्र होइन, उहाँको सकियो होइन।
उहाँ तपाईँ भेट्ने।
अब
अब हामी कान्छीपट्टिको लेख्नु
कान्छीपट्टिको पनि होइन फेरि।
त, अब जेठीपट्टिको चाहिँ लेख्यो होइन।
अब कान्छीपट्टिको
मेरो बज्यूपट्टिको चाहिँ धनबहादुर धनबखत यो त लेखेको छैन त।
ए ल छैन लेख होइन, ए लेखेको छ त यहाँ धन बखत माइला राई होइन, माइला राई कान्छा छोरा।
के
अनि
अनि छोरा कान्छाको छोराहरू लेख्नु कि नलेख्नु?
अब चाहिँ धनबहादुरको छोराहरू लेख्यौँ, छोरीहरू लेख्यौँ होइन। अब धन बखत माइलाको लेख्नु पर्यो।
माइलाको
धन बखत माइलाको छोराछोरीहरू एकछिन ल, इन्द्रबहादुर हो, इन्द्रबहादुर राई होइन, उहाँ चाहिँ छोरा होइन।
इन्द्रबहादुर जेठाले लेखौँ ल। हेर्नुहोस् है, धनबहादुरको छोराहरू कति होइन, नाम मात्रै लेख्यो त हौ, चन्द्रबहादुर मात्रै लेखियो, जेठाको छोरा कि मात्रै लेखियो।
धन बखत माइला राई होइन। चन्द्रबहादुर लेख्यो, मसिन्द्र लेख्यो, अनि उसको छोरी लेख्यो।
मपट्टिको मेघबहादुर, श्रीबहादुर, जङ्गबहादुर त लेखिएन त।
छैन लेखेको, ल भन्नु त त्यो चाहिँ, यो चाहिँ कान्छीपट्टिको होइन, कान्छीपट्टिको तपाईँको कान्छी बाजे होइन, कान्छी बाजे भन्छ के भन्छ?
मेरो कान्छीपट्टिको छ। हजुर,
कान्छी बोजूपट्टिको
कान्छी बाजे ए बोजू।
बोजू, कान्छी बोजू अदलमती।
बोजू
अदलमतीको छोराहरू हुनुभयो।
अदल मोती, अदल
मोती
मोती के हो राई होइन।
राई
राई
ल अदल मोती राईको
छोराहरू।
छोरा पर्नुभयो बाजे।
छोराहरू, छोराहरू यो चाहिँ कान्छीपट्टिको हाम्रो होइन, जेठीपट्टिको तपाईँहरू भयो।
कान्छी जेठीपट्टिको चन्द्रबहादुर लेखियो, कान्छीपट्टिको अब
कान्छी छोराहरू ल भन्नु त कान्छीपट्टिको श्रीबहादुर, ए
श्रीबहादुर मेरो दाजु।
जेठा दाजु श्रीबा।
श्रीबहादुर राई, उहाँको छोराछोरी छ कि छैन?
छैन छैन,
श्रीबहादुर छैन, अहिले हुनुहुन्छ कि हुन्न उहाँहरू?
अघि नै मरेको हो
मरिसक्यो। ल श्रीबहादुर हो। अनि अरू
मेघबहादुर।
मेघबहादुर, उहाँ चाहिँ जिउँदै हुनुहुन्छ?
म त छु नि त यो।
ओ जिउँदै हुनुहुन्छ बाजे।
ए हो, ए हाम्रो
यहाँ कान्छा बाजे भनेर लेख्नु नि।
कान्छा बाजे हो उहाँ चाहिँ। उहाँ अब हजुरको छोराछोरी लेखौँ। अब आयो नि त तपाईँको सेकेन्डमा, ल भन्नु त।
ल ल ल, अरू भाइ पर फाल्टो लेख्नु पऱ्यो है।
हजुर
अब तपाईँको सकेर अनि अर्को आउँछ भाइहरू।
ल ल, मपट्टिको त
छोराहरू भन्नु त हजुरको।
छोराको अघि
मेघबहादुरको छोराछोरी होइन त,
हजुर
हजुर लेख्नु त।
छोराछोरी
भन्नु त बाजे ल हजुरको। अब
नानी थाहा छैन, बेनीमाया,
बेनीमाया नाम,
ठुली बेनीमाया।
माइली छोरी बेनी, ठुलो बेनीमा
बेनीमाया, बेनी माया कहाँ बस्नुहुन्छ उहाँ?
यहाँ पर
बोल।
अघि हजुर बलौटे,
बलौटे बस्छ, बलौटे अलिक खोक्यो
अघि दिदी चाहिँ बोल्दैन त्यहाँदेखि मुनि
बलौटे। यो चाहिँ कान्छी छोरी के
ठुली।
ठुली ठुली
ठुली छोरी?
अब साइली यहाँको
यहाँ साइली
ए साइली छोरीको नाम भन्नु त, यहाँ बस्नुहुने रवि माया,
रविमाया, रविमाया।
रविमाया, रविमाया राई।
रवि माया। रवि, यो ठाउँको नाम चाहिँ के भयो? दावा, यहाँ दावा हो।
दावा नै हो, यो पनि दावा नै बोल्छ।
कति नम्बर छ? 3 नम्बर।
यो नगरपालिका चाहिँ 3 हो।
ल दावा 3।
यो ठाउँको नामलाई चाहिँ के पो भन्छौँ बाउ? यो ठाउँको नाम चाहिँ के पो?
हजुर, तामताङ।
यो ठाउँको नाम चाहिँ के पो भन्छौँ? तामताम।
तामताम,
तामताम।
अब
तामताम। ल अनि हाम्रो उहाँ बनी माया छ नि, ठुली छोरीको छोराछोरीहरू छ।
थुप्रो छ,
ल कतिजना नाम नलेखेको यतिजना छ भने मात्रै भनौँ न।
तिन नाम, तिन भाइ छोरा र तिन बहिनी छोरी लेख्दा हुन्छ कि हुँदैन?
नामै थाहा छ? नामै थाहा छ?
जम्मै नाम नाम
नाम नाम थाहा छ भने लेख्दा भइहाल्यो नि सबै छोराछोरीको आफन्तहरू हो नि त।
ठुली
ढोरबा राई ओको बेनीमायाको ठुली छोरीको चाहिँ ढोरबा राई।
नाम भन्नु त ल जेठी छोरीको उहाँको नानीहरूको।
छोरा
ध्रुव राई,
ढोरबा राई। माइली छोरीको
छोरा पूर्णबहादुर,
ध्रुव राई, पूर्णबहादुर,
जेठा छोरा पूर्णबा।
जेठो छोरा चाहिँ
पूर्णबहादुर राई,
अनि त्यहाँदेखि उँधोको चाहिँ मलाई थाहा भएन।
दुईजना मात्रै हो छोराछोरी?
छ 3 बाई 3 बहिनी।
छ हेर्नुहोस् है, पूर्णबहादुर हरिकुमार राई,
अरू भन्नु त। हरिकुमार, हरिकुमार राई, अनि माइला हो, माइला।
माइला,
पूर्णबहादुर राई चाहिँ कुन हो?
जेठा छोरा,
पूर्णबहादुर जेठा,
जेठा।
जेठा
जेठा हरिकुमार माइला।
कान्छा सन्तोष।
यो धनबहादुर राई चाहिँ को फेरि?
हजुर
कहाँ छ त धनबहादुर? अघि नै भनेको होइन धनबहादुर?
तपाईँले भन्नुहुँदै थियो छोरा उहाँको होइन रहेछ धनबहादुर चाहिँ।
ए
होइन।
सन्तोष राई होइन कान्छा चाहिँ
हजुर कान्छा हो।
सन्तोष राई, यो धनबहादुर होइन। त्यसो भए उहाँको छोरीहरू छ ठुलो?
होइन,
अब छोरा सक्यो, छोरी त छ नि त।
छोराहरू सक्यो। ल छोरीको अब
छोरी
छोरीहरू।
धनबहादुर ढोरबा राई चाहिँ लेखेको रहेछ नि, ढोरबा ठुली छोरी।
ध्रुवा, ध्रुवा राई छोरी, छोरी
ए ध्रुव राई हो, ध्रुव राई उहाँ कहाँ हुन्छ जेठी छोरी चाहिँ?
त्यही नै छ, वल्लो छ,
अघि त्यहाँ बोल्दै गयौँ नि, त्यहाँ पर बलौटीमै
ए अँ ल, ए त्यो
तिनीहरूले
हो।
सामान लाने ओ
कार्टन बोकेर जाने अलिक परतिर
बाटैमा छ।
हो देख्यौँ अघि आउँदा होइन।
त्यो वडा कार्यालय भने त्यसको माथिल्लो भित्तामा उसको घर चाहिँ।
अँ ल ध्रुव राई देख्यौँ अघि आउँदा आउँदा हामीले।
माइली, माइली बिन्ता राई,
माइली भन्नु त अब माइली बिनिता चाहिँ यहाँ बस्नुहुन्छ? यहीँ होइन उहाँ हुने?
होइन, उहाँ ठुलीको छोरीहरू।
ए होइन त होइन, उहाँ त अर्कै बिनिता राई।
बिन्ता राई।
अनि अरू?
कान्छी, कान्छी सूर्य कुमारी राई, सूर्य हो।
कान्छी भन्नु त सूर्जा, उहाँ नि उतै बस्नुहुन्छ?
सूर्य कुमारी, सूर्य कहाँ पो हुनुहुन्छ बाउ?
कुटुम्ब मान्छेसँग सिम्मासँग कुटुम्बमा खै मलाई
ए बिहा गरेको छैन, यहाँ विदेशतिर होला उनीहरू त
ए ल ल, यो बिनिता उहाँहरूले चाहिँ बिहे गर्नुभएको?
हजुर गरेको छैन, बिन्ताले
बिनिता राईहरूले, ध्रुव
गरेको छैन।
पनि गरेको छैन,
राईले?
ढोरबा राईको त छ, नानीहरू पनि छन्।
सूर्यले पनि गरेको छैन।
ए हो ल
ध्रुवको चाहिँ दुई भाइ छोरा एक बहिनी छोरी छ।
ल, यो अब हाम्रो उहाँ
ल मपट्टिको सकियो।
बेनी माया उहाँको हामीले लेख्यौँ होइन, छोराछोरीको नाम बेनी माया।
हजुर बाहिर कान्छी र कुटुम्ब गएको छैन, के को छोराछोरी।
अँ अँ ल अब तपाईँको छोराहरूको छोरीहरूको लेख्यौँ होइन?
अब छोरा, छोरा त एकै भाइ हो।
छोराहरू ल भन्नु त नाम, छोराको नाम बाजेको। कोरियामा बस्नुहुने होइन? अँ
कोरियामा बस्छ अहिले 33 वर्ष भयो कोरिया गएको, नाम पनि भयो बिर्सिसकेछ हौ।
ए
चण्डीराम,
चण्डीराम।
चण्डीराम हजुर।
चण्डी पञ्चमीको दिन जन्मेको नै चण्डीराम।
ए अँ चण्डीराम जेठा छोरा एउटै हो छोरा भने छोरी भने होइन?
ए
ए छोरी त छ। अँ चण्डीराम कोरियामा हुनुहुन्छ होइन? बिहे गर्नुभएको छैन?
उसको छोरीको बिहा भइसक्यो, छोरा एक भाइ,
उतैकै गरेको भइसकेको छ।
ए चण्डीरामको पनि छोरीहरू छ? ल भन्नु त।
छोरी दुई छोरा एक,
ल छोरीहरू उहाँको, ल छोरीको नाम भन्नु त।
नाम थाहा भएन उता, किनभने
नाम थाहा छैन।
दुईजना छ, दुईजना छोरी, दुईजना
दुईजना, छोरा एकजना,
कोरियातिरै बसेको हुनाले थाहा भएन।
कोरियामै छ।
उतै।
छोरा एकैजना,
अँ एउटा छोरा, ल एउटा छोरा कोरियामै होला छोरा पनि।
उतै।
कोही जन्मै होइन।
अब हामीले त्यो जेठी छोरीको लेख्यौँ, अब माइलीको लेखेको छुइनँ यहाँ बस्नुहुने यहाँ घरमा अहिले माइली तपाईँको
यहाँ हुने साइन
बुहारी नातिनी खाल अरू कि
होइन छोरी।
होइन, तपाईँको छोरी खाल जेठी चाहिँ लेख्यौँ त उताको, अब यहाँ माइलीको चाहियो नि त। अँ माइली छोरी क्या तपाईँको आफ्नो?
यहाँ चाहिँ साइली भन्नुहुन्छ होइन,
ए
साइले,
अब साइलीको
माइली छ कि छैन माइली छोरी चाहिँ?
साइली भनेको चाहिँ जे पहिलापट्टिको ल्याइतेपट्टिको छोरी हुनाले साइली बनाएको, माइली छोरी नै हो।
ल लेखौँ न त, कसको लेख्नु बाँकी छ अब?
अथवा रवि मायाको भनेर त लेखिएको छ त,
रवि मायाको।
रवि माया माइली छोरी होइन? माइली छोरी बनाइदिउँ न त होइन कि साइली बनाइदिनु?
माइली छोरी। साइली
साइली नै बनाउनु
साइली बनाइदिउँ न ल।
नै बनाउनु।
साइली।
साइली, साइली छोरी रवि माया हो,
हजुर रवि माया बेनीको त सकियो
रवि माया राई।
रवि माया राई
लेखेर त।
सक्यो।
होइन?
हजुर
ल उहाँको नानीहरू छोराहरू?
छोरा बसन्त राई जेठा,
बसन्त
छोराहरू बसन्त, बसन्त राई कहाँ हुनुहुन्छ उहाँ?
हजुर
यहीँ तामताम।
तामताङ यहाँ, माइला सिन्तावा, माइला सिन्तावा,
ल जेठा माइला चाहिँ सिन्तावा,
सिन्तावा राई।
सिन्टा राई
सिन्तावा
कोरियै छ नि बसन्त।
कोरियै अरे उहाँ पनि।
सिन्धुवा, वा सिन्धु बसन्त कि सिन्तावा चाहिँ?
सिन्तावा माइला बसन्त उता रुसी कि
अँ कहाँ बस्नु हुँदैछ अहिले?
जेठा
त्यतातिर
रोसी
जेठा जेठा कोरिया छन् है, माइला चाहिँ
हजुर रुसिया
कोरिया। बिहे गर्नुभएको छैन
माइलाले
अहिले भर्खर बिहा गरेको छ।
जेठाले बसन्तले?
ए जेठाले गरेको
अहिले एउटा नानी यही भदौमा जन्मेको छ नानी त्यो जेठाको।
ए सिन्धुली बस्नुहुन्छ बसन्त?
सिन्धुली बिहा गरेको अहिले 4-5 वर्षमा अहिले नातिनी जन्मेको छ।
ए ल जेठा बसन्त माइला सिन्तावा राई होइन?
उतै।
अरू भन्नु त कान्छा।
कान्छा कान्छा कान्छा
ल कान्छा भन्नु त सुरज राई।
सुरज राई।
उहाँ चाहिँ कहाँ हुन्छ, विदेशमै?
हजुर
उता माथि सोलुतिर उता त्यो पुलिसमा।
बसी बसेको छ सोलु, सोलु
ए सोलु, सोलु।
अनि शान्तावा चाहिँ कहाँ रसिया भन्नुभएको?
ऊ रुसिया कि के के बस्छ उता विदेश विदेश
यहीँ भोजपुर नै
विदेश विदेश।
उता।
रसिया भनेपछि ल विदेश लेख्नु न, क्रोएसिया।
हजुर, रोसिया कि क्रोसिया, क्रोसिया पो होला।
ल
क्रोसिया चाहिँ आमा बाउले नाम कानु आउँदैन क्या हामीले।
ए ल, उहाँहरूले त बिहे गरिसक्नु भएको बसन्त राईले पनि?
यहाँ नानी छ,
ए यहीँ बस्नुहुन्छ भाउजूहरू चाहिँ?
यो दसैँमा माइत गएको छ, यहीँ नै बस्छ,
ए ल ल,
अब यहाँ बस्ने माइली भाउजू यहीँ
यहीँ सबै बस्छ।
सिन्तावा राई चाहिँ उतै हुनुहुन्छ, उहाँले बिहे गर्नुभएको छ कि छैन सिन्तावा?
त्यो अघि बस्ने माइली,
हो, सिन्तावाकै जानो यहाँ
सिन्तावाको त यहाँ नानी
अघि बनेको
दुईटा नानी
बोकेर गएको देखेनौ?
भाउजू सिन्तावाकै हो।
ए यहाँ भाउजू, अँ हो।
त्यो ठुलो चाहिँ छोरा, त्यो सानो छोरी।
ए हजुर, उहाँको नाम त के हो भाउजूहरूको? कि मेरो त
सपना, माइलीको
भाउजू
दिदी कि के हो?
सपना,
सपना। अँ
जेठीको।
सपना चाहिँ भाउजू होइन मेरो?
हजुर,
माइली भाउजू
माइली भाउजू।
माइलीको चाहिँ, माइली चाहिँ है, तर
सिन्तावाको चाहिँ
ल अँ
सपना भने त
माइली सबिता, सबिता जेठी,
अँ ल, सबिता चाहिँ जेठी,
कान्छी चाहिँ कविता।
जेठी सबिता,
जेठी। ए
कविता
कान बसन्तको सबिता।
बसन्तको होइन सबिता। अँ सबिता चाहिँ दिदी कि भाउजू मेरो?
भाउजू
भाउजू नै हो। सपना नि भाउजू नै?
हजुर,
भाउजू नै माइली भाउजू कि अघि दिदी भनेको चाहिँ यहाँ छोरी नै हो, फुपूको छोरी चाहिँ दिदी, त्यो
ए अघि त दिदी भन्नु भन्नुहुँदै थियो कसलाई? ए ए अँ
मेरो छोरी चाहिँ
दुई बहिनी थियो।
ल सबिता। अब कान्छा सुरज राई चाहिँ छैन बिहे गरेको होइन सोलुमा?
ऊ कविता,
कविता सुश्रीमती।
कविता कहाँ उयो सुरजको चाहिँ?
सुरजको कविता
ए उहाँले पनि बिहे गरेको? कविता चाहिँ कहाँ हुनुहुन्छ?
यहीँ बस्थ्यो, दसैँमा टिका लाउनु
हिजो अस्ति दसैँ मार्नु
ए ल
गएको छ
गएको छ भतुरा।
ए
बथुर।
कविता, ल ठिक छ।
ए
उहाँ दाजु भाउजू भइसक्यो होइन तिनजना, जेठा बसन्त, माइला सन्तवा, कान्छा सुरज, उहाँको
सिन्तावा।
सकियो।
भयो।
जेठाको नि जान लेखियो होला त बसन्तको न।
अँ अँ अब माइलाको, ए माइली छोरी, उहाँ चाहिँ साइली छोरी भयो नि त, माइली छोरी।
अब साइलीको चाहिँ साइलीको नै लेख्नु।
ए साइलीको लेखौँ न।
अब यो साइली भएर है, अब त कान्छीको मात्रै
अँ कान्छी माइली छैन? माइली चाहिँ
माइली पर अघि लेखियो नि त छिम्बुको
लेखेको छैन मैले।
हो के अरे अघि त धोरबारो धोरबारो
उसको छोराहरू त पूर्णबहादुर हरिकुमार भन्ने लेखियो नि त हौ छोराहरू
अघि पहिला लेख्नुभयो,
पूर्णबहादुर।
पहिल्यै लेख्नु,
अघि लेखियो छैन र?
अघि लेखेको छौँ, अघि पूर्ण
ए ल
अघि लेख्नु हुँदै थियो।
धोरबा।
माइली छोरी। अब कान्छी छोरी,
कान्छी चाहिँ बाँकी।
अब कान्छी छोरीको
कान्छी बाँकी हो।
कान्छी छोरी जमुना राई,
कान्छी छोरी जमुना राई, जमुना राई।
उसको छोरी
उहाँको छोरीहरू ल भन्नुहोस् त।
रिमला।
रिमला, रिमला राई।
रिमला राईको घर चाहिँ अघि पल्लो छेउमा देखाएँ नि, हो त्यही हो।
रिमला,
ए रिमला राईको कतिजना नानीहरू छ, छोराछोरीहरू?
पल्लो छेउमा पहिल्यै।
रिमलाको एउटै छ छोरी, रिमलाको त एउटै छ, तर छोरी खालर लेखिसकेको छैन है।
छोरी ल
जमुनाको छोरी एउटा मात्रै लेखिएको छ। चार बहिनी पो छोरी।
चार बहिनी छन्, चार बहिनी एक भाइ।
चार बहिनी। जमुनाको चाहिँ चार बहिनी,
जमुनाको चार बहिनी छोरीमा रिमला ठुली लेखियो।
बहिनी एक भाइ छोरा।
छोरी चाहिँ रिमला,
को कसको नाम थाहा छ बाबा? ए उहाँ बाजे।
अनि
रिमलाको बहिनीहरूको चाहिँ के पो पर हजुर
रिमलाको चाहिँ छोरी एउटा छ, ठुलीको चाहिँ अब माइली सान्जे मान्दिनु माटोको सुने यहाँ नि
कान्छी बहिनीको माइली छोरीको
ए बिनुता
रिमलाउने छ
बिनु त।
विनिता कुन छोरी?
माइली,
माइली।
होइन, पर रिमलाउने छ।
रिमलाको निछाको त भनेको।
जमुनाको छोरीहरूको, रिमलाको छोरीहरू कतिजना हो?
ए
चारजना?
रिमलाको त एउटै हो, एउटै हो।
ए एउटा?
अब जमुनाको छोरी रिमला मात्रै लेखेको छ कि, अब तीन बहिनी बाँकी छ।
भन्नु न त नामहरू।
हो त्यो रिमलाको बहिनीहरूको भन्नु।
अन्त
माइली, माइली विपना,
विपना।
विपना, हो माइली विपना
ल
माइली विपना, साइली स्वस्तिका,
विपना,
कान्छी बिन्दु,
स्वस्तिका अरे साइलीको,
स्वस्तिका,
कान्छीको बिन्दु अरे
छोराको चाहिँ विमल,
छोराको
कान्छीको चाहिँ के भन्नुभयो?
बिन्दु बिन्दु
बिन्दु। छोरा चाहिँ
छोरा विमल विमल।
छोरा एकै भाइ
विमल। उहाँ चाहिँ कहाँ हुन्छ?
उहाँ यतै
छोरा
माइली
चौरी पालेर बस्नु भएको छ यतै होइन,
ए
मायाङ डाँडा
दिल्पा नानी
ए डाँडा, उहाँलाई भेट्नु सकिने रहेछ पर होइन, मयुङ डाँडा।
सकिन्छ।
मायाङ डाँडामा
मायुङ डाँडा भनेको यहाँ माथि हो, लेकमा चौरी पालेर बस्नुहुन्छ।
भेट्नुपर्छ भने डाँडामा गएर विमलको गोठ कहाँ हो भन्दाखेरि विमल भन्ने त्यो कोही छैन त्यहाँ।
ए मयुङ डाँडा। ए
उता मामा तिनमा गोठ बनाएर बसेको छ अरे दिल्पा।
चौरी पाल्छ, चौरी पाल्छ, बाख्रा पाल्छ,
ए दिल्पातिर
हजुर, दिल्पा मामा तिन।
चौरी बाख्रा पनि पाल्छ, घोडा पनि पाल्छ।
ए
घोडा 5 वटा छ अरे।
चौडीहरू 38वटा छ अरे, बाख्राहरू।
आइस्टाको बोटहरू पालेर बस्नु भएको छ उहाँ चाहिँ। चौरी पनि सानो दिनु होइन।
ल अब को बाँकी रह्यो?
विमलको धान पनि एउटा, विमलको धान लेखेन होइन,
विमल दाजुको
जहान भन्नु त विमल दाजुको भन्नु त।
विमलको झानको चाहिँ के नाम के होला नि हो साइली?
बसन्ती होला।
बसन्ती।
हजुर।
बसन्ती।
अब विमल बसन्तीको छोराछोरीको चाहिँ के पर्यो अब?
बसन्ती। ल
ल
कतिजना छोराको नानीहरू चाहिँ?
बसन्ती राई।
विमलको त जन्मेको छैन, अब जन्मिनेवाला,
ल
ए अब
ए ल ल
छोरा मपट्टिको छोराछोरीको
जन्मिनेवाला मात्रै
अब हुनेवाला,
सकियो है।
सकियो।
अब त्यति नै होला नि।
ल यति नै हो। अब हाम्रो धरानमा हुने थियो नि काका काकी, त्यो उहाँहरूको हामीले लेख्यौँ।
म धरान
धरानमा त्यो माइला त्यो क्यान्सर भएर मऱ्यो भन्नुहुन्थ्यो नि त, जी धने कि मङ्गलले लेख्यौँ हामीले।
मङ्गलले अघि लेखेको त लेख्यौँ, लेखिसक्यौँ उनीहरूको। अब हाम्रोपट्टिको सन्तानको सकियो। अब अर्को बाजेकोपट्टिको अलि अब अर्को फेरि अर्को विस्तारमा लेखौँ अब अर्कै पालिमा।
अब
सबै नाता नाति पनातिको लेख्नुपर्छ भने नि, सुन्नुहोस् त नानी, सुन्नुहोस् है,
यो सबैले लेख्यो भने त तिमीले एक महिना पो लाग्छ यहाँ।
हजुर
सबै जम्मा पनाति जनातिको लेख्नुपर्छ भने इतिहास भने माइलाको नाति विष्णु राई भन्छ, धरानमा छ।
एकछिन ल, म यत्रो पनि लेखिरहेको छु। विष्णु राई होइन, पनातीहरू हो उनीहरू चाहिँ।
रामबहादुरको छोरा
एउटा कपी पुरै लाग्छ।
विष्णु राईहरू पनातीहरू,
रामबहादुरको छोरा विष्णुबहादुर राई।
पनातीहरू विष्णु राई होइन, विष्णु राई। अरू अरू भन्दै जानु त। विष्णु राईको छोराहरू।
छोराहरू हुन्थ्यो विष्णु राई
ए विष्णु कि विष्णु, विष्णु कि विष्णु, विष्णु।
विष्णु छ, विष्णु नै हो।
विष्णु, ल विष्णु राई।
विष्णु राई रङचुमको वंशावलीको सचिव, हामीहरूको सचिव हो।
उहाँ
नामाले उतार्ने चाहिँ अरे
के छ नाम उहाँको चाहिँ?
विष्णु
विष्णु राई हो नाम उहाँको।
राई
सचिव हाम्रो होइन। ल सचिव, सचिव
वंशसम्मको सचिव रहेछ।
रङचिम वंशको
वंशको
सचिव। अनि सचिव लेख्नु नलेख्नु,
सचिव लेखेँ।
सचिव यहाँ सचिव लेखेको छ अब लेखिसक्नु भयो, लेखिसक्यो,
सचिव लेखेँ। विष्णु राई सचिव वंशको लेखेँ।
हाम्रो वंशको सचिव लेखिसक्यो।
लेख्यो।
लेख्यो।
उसलाई खोज्नुहोस् हो कि त्यो रत्नचोकमा, रत्नचोक गएर
रत्नचोक कहाँ? धरान?
धरानको रत्नचोक थाहा छ? रत्नचोक
अह गएको छुइनँ म।
म त चिन्छु।
फोन नम्बर छ उहाँको?
थाहा छैन मलाई।
ए ल
र
उहाँको नम्बर खोज्नु पर्दा त्यो अरूलाई
हाम्रो चाहिँ
हेर्नुहोस् है, रङचिम वंशको सचिव हो कि बसी बास चाहिँ रत्नचोकलाई भन्छ, अलिक अलिक परतिर बस्छ।
हजुर
हाम्रो रिमचिम वंशको सचिव ऊ छ, अध्यक्ष चाहिँ नरेन्द्र बहादुर छ, नरेन्द्र
नन्द नरेन्द्र
नइन्द्र अरे, नइन्द्र
नरेन्द्र बान्तावा राई हो होइन?
बन्तै हो, हामीले सबै बन्तै।
नरेन्द्र राई।
राई
ल उनीहरूलाई त्यो विष्णुलाई भेट्नुहुन्छ भने खाता किताब
अध्यक्ष भनेर लेख्नुपर्छ, अध्यक्ष लेख्नु
अध्यक्ष।
निकालिदिन्छ तपाईँलाई सबै।
हो। उनीहरूले चाहिँ भेट्दा सबै अलिक फटाफटी निकालिदिन्छ है यो वंशले टिप गर्ने चाहिँ।
त जम्मै नै खोज्नुहुन्छ भने चाहिँ ल त्यो विष्णु राईलाई खोजेपछि चाहिँ उसले खाता लेखेको छ। ऊ त्यो दिन अघि त महिनाभरि थियो वंशावलीको बैठक, हामीहरूको नि महिनावारी थियो।
हजुर
यो काचाकुचु भएर मानबहादुर नेम्पर्छमा छोडिदियौँ। उनीहरूको अघि चाहिँ महिनावारी थियो, अहिले 3 महिना पारेको छ। त्यो 3 महिना बैठक
ओ कहाँ बस्नु चाहिँ
धरानमै हुन्छ त्यो चाहिँ, धरानमै बस्छ
हजुर धरान रत्नचोकमा बस्छ त्यो विष्णु भन्ने।
बैठकहरू चाहिँ।
बैठक चाहिँ कहाँ गर्नुहुन्छ बाउ?
त्यो घर बनाएको छ र तिन कहाँ आएको अन्त
ए मानबहादुर चाहिँ यो जयबहादुरको भाइ बाउ?
भाइ कन्ता रे होलो।
ए ऊ चाहिँ अन्त अरे। ए
ल ल विष्णु राईलाई चाहिँ भेट्नुहुन्छ भने चाहिँ खाता निकालिदिन्छ तपाईँलाई।
त्यहाँ घरिघरि मलाई सोध्छ कि खुमाखोको मान्छेले, अनि हामी रङचिम भन्नाले कुन भाइको भन्छन्।
धरानमा हुने चाहिँ धनजी, धरानमा हुने चाहिँ को को पो थियो धरानमा बस्नुहुने हाम्रो काकाहरू?
धरान बस्नेहरू
धरानमा बस्नेहरू क्या।
धरानमा
पत्रीमै पनि हुनुहुन्छ है वंश चाहिँ, पत्रीमै पनि हुनुहुन्छ।
को को हुन्छ अन्त चिनौँ न, यहाँ लेखौँ न नाम।
खोइ त म चाहिँ विष्णुको बाबु अब माइला हो कि रामबहादुर मरिगयो होइन धरान।
धरानमा बस्ने क्या, धरानमा बस्नेहरू काका काकीहरू होला मेरो होइन?
उसको भाइ चाहिँ
भन्नु त ल।
विराटनगर गएर बिहा गरेको उहीँ बस्छ विराटनगरमा।
विराटनगरमा के हो नाम?
कान्छा चाहिँ देवबहादुर, विराटनगर देवबहादुर रङचिम रामबहादुर राईको छोरा है,
विराटनगरमा बस्ने देवबहादुर के भन्नुभयो?
देव बहादुर।
रामबहादुरको छोरा देवबहादुर।
देवबहादुर।
विष्णुको छोरा भाइ देवबहादुर हो।
देवबहादुर राई विष्णुको छोरा।
भाइ।
ए विष्णुको भाइ,
भाइ भाइ विष्णुको भाइ।
उनीहरू दुई भाइ नै हो त्यति नै हो।
विष्णुको भाइ बिहारमा बस्ने देवबहादुर राई होइन। अरू धरानमा बस्नेको, धरानमा छ नि काका काकीहरू,
थुप्रो चाहिँ माइला आएको त्यो भयो, मामा जेठा आएको, अब भतिजो मरिगयो हो कि, बुहारी छ, छोरीहरू नात भतिजनीहरू छ।
उहाँहरूको भन्नु न।
बुहारीको नाम त थाहा छैन मलाई हो कि। त्यहाँ तपाईँले खोज तलास गर्नुभयो भने शान्ति चोक तल लेखेको छ, माथिबाट 11 नम्बरको घर छ, त्यहीँ नै छ हो कि शान्ति चोक।
शान्ति चोक 11 नम्बर।
साइली बोजू चाहिँ बोजू चाहिँ छ नि बारेर खस्नु।
शान्ति चोक 11 नम्बर घर। घर के पो भन्नुभयो नाम?
हजुर
के शान्ति चोक नाम चाहिँ उहाँको धरानको बस्ने यो शान्ति चोक 11 नम्बरको घर कसको?
कहाँ
छोराहरूको छोरा छैन कि, छोरीहरू कान्छी चाहिँ यहाँ छैन काठमाडौँ,
ज्वानो दिपा,
दिपा
दिपा कान्छी,
दिपा भन्छ कान्छी चाहिँ। होइन त्यहाँ बस्नेको मात्रै
कान्छी?
ज्वानो
लेखौँ न, जजु भन्ने लेख्ने,
ए
ठुली चाहिँ साथैमा छ
जनु जनु
जनो
जनु
बोजूसँगै।
जनु ठुली।
ठुली छोरी। मेरो चाहिँ को पर्नुभयो उहाँ? दिदी ठुली फुपू।
दिँदैन, फुपूहरू नै पऱ्यो होला न त।
फुपू के पो अरे? ज्वानी
हजुर
जनो जनो जनो
जोनु जनु
जनु जनु
जनु जनु राई।
मैले पनि उनीहरूलाई चिनेको चाहिँ छुइनँ उनीहरूलाई।
ल अरू को को हुन्छ?
यो चाहिँ सोध्नु
यो 11 नम्बर भएको घर चाहिँ ठुली फुपूको जनु राईको घर।
जनु त्यहाँ शान्ति चोकतिर गएर तलदेखि हेरेपछि नि यहाँ जनुको बाउको घर कुन भनेर सोद्धाखेरि माथिबाट देखिहालिन्छ।
हजुर शान्ति चोक त्यो धरानदेखि चाहिँ भित्रै होला शान्ति चोक होइन, कता हो?
भित्रै पऱ्यो शान्ति चौकमा पनि पुगेको छुइनँ।
ए हो र।
त्यहाँ गएर नि जनुको आमाको घर कुन भनेर शान्ति चोकदेखि उभो हेर्दा ठ्याक्कै घरै देखिन्छ, त्यहीँ नै छ। तलदेखि शान्ति चोक हो कि।
उहाँ चाहिँ मेरो वंशहरू आफन्तहरू होइन?
हाम्रो वंश मेरो भाइको जान हो,
भाइ। ए
ए
जनु भन्ने भतिजनी हो
साइला बाजे
ए
मेरो चाहिँ भाइ के।
हजुर हजुर।
भाइहरू मरिसक्यो, जङ्गबहादुरले मऱ्यो,
भाइको नाम ल भन्नु त ल, हजुरको भाइको नाम?
जोगबहादुर
जगबहादुर। अघि लेखेनौँ नि हामीले होइन?
लेखेको छैन, नामहरू चाहिँ लेखेको छ है।
अनि यो अब चाहियो नि त।
हजुर।
जगबहादुर राई हाम्रो बाजेको भाइ, कुन भाइ अरे? एउटा मात्रै हो भाइ तपाईँको भाइ?
दुई भाइ जङ्गबहादुर लेखिएको छ नि अघि,
दुई भाइ।
अघि जङ्गबहादुर लेख्यो, अब जोगबहादुर,
जोगबहादुर
जोगबहादुर, अब जोगबहादुर राई।
जोगबहादुर राई शान्ति चोक हो कि
बाजेको नाम त के पो भन्नुभयो अघि?
मेघबहादुर।
मेघ हो।
मेरो मेघबहादुर।
मेघबहादुरको भाइहरू लेख्नु पऱ्यो नि त।
हो ठिक भयो।
मेघबहादुर राईको भाइहरू जगबहादुर राई जेठा, अनि जगबहादुर र जोगबहादुर होइन?
को भाइ जोगबहादुर, जोगबहादुर
जोगबहादुर र जगबहादुर के एउटै हो भाइ चाहिँ?
तल भाइ छ जङ्गबहादुर भन्ने छ, तर यतै मरिगयो, यतै छ छोराहरू त, भाइ त मरिसक्यो, छोरा त छ यहाँमा।
जङ्गबहादुर मरिसकेको, ए छोराहरू छ।
तल खोजी गर्नुको लागि चाहिँ हो कि जोगबहादुरको
र जोगबहादुर होइन हामी, जोगबहादुरको
छोरी जनु भन्ने लेखेको छ होइन,
छोरी होइन जनु,
जनु
यहाँ छ नि त जनु,
छोरी जनु, जनु राई।
जोनी
मेरो चाहिँ फुपू पऱ्यो उहाँ, फुपू।
फुपू पऱ्यो, फुपू पऱ्यो।
ल
फुपू देमा पर्छ अब।
म बाजे भएपछि त मेरो भतिजा फुपै पऱ्यो त होइन।
जेमा फुपू पर्यो। ल अरू केही छ चिन्नुपर्ने? अरू धरानमा बस्नुहुने?
अब अरू चाहिँ कोबाट चिन्न अब सक्यो भने
त्यो क्यान्सर भएर मऱ्यो भन्थ्यो नि माइला, अर्को जिधने के के धने, उहाँहरूको केही थाहा छ?
जित्दानेको दाजु मङ्गले, मङ्गले त अघि लेख्यो नि त।
थाहा छैन त्यो जिदानीहरूको छोरछोरी भन्ने थाहा छैन मलाई।
मङ्गले, जिधने मङ्गल को को बस्नुहुन्छ अरे नि काका काकी?
पहिला धरानदेखि धेरै पर बस्दो रहेछ, त्यो
ए
हो खाले चाहिँ चिन्न सकिएन।
बैठकमा चाहिँ आउँछ अरे के।
ए ल अहिलेलाई यति नै हो हामीले लेख्नुपर्ने।
अहिले यति नै होस् कि अब चिन्नै पर्दा।
तपाईँहरूकोपट्टिको अब चार भाइ सन्तान हो कि,
हाम्रोपट्टिको एकछिन चार भाइ।
लेखिएको छ नि त, किताब सुर रत्नसुर भन्नेहरू, किताब सुर जेठो, बखसुर माइलो, रत्नसुर साइलो,
ए हजुर,
हटनसुर त तपाईँहरूको बाजे नै भइगयो कान्छा।
हाम्रोपट्टिको चाहिँ कान्छा होइन कि जेठा पो हाम्रोपट्टि?
को हो
हामीहरू चाहिँ त्यो अहिले भर्खर नाम भन्नुभयो नि उहाँले चारजना भाइहरूको होइन?
हामीहरू कान्छी बोजू सन्तानपट्टि।
अहिले भर्खर नाम भन्नुभयो नि,
अहिले
कसको नाम भन्नुभएको अहिले? जेठीपट्टिको अहिले?
यहाँको अहिले लेखेको
लेखिसक्यौँ त।
हजुर।
हामी कान्छीपट्टको हो।
जेठीपट्टिको चाहिँ हामी
जेठीपट्टिको फिस्टेमापट्टिको तपाईँहरू हो।
अघि लेख्यौँ त।
जेठीपट्टिको हामीहरू होइन, जेठीपट्टि हामी भयौँ। अब कान्छीपट्टि तपाईँहरू भयो।
उहाँहरू हामी चाहिँ
हामीहरू भयौँ।
ए उहाँहरू हो,
जेठीको पऱ्यो।
कान्छी हामीहरू।
हामी जेठी।
तर हाम्रो चाहिँ बोजू है,
बाजेहरू।
ए कान्छीपट्टि चाहिँ हाम्रो बाबा ए बाजे मेघबहादुर।
बोजूहरू है, मेघबहादुर राईहरू।
कान्छीपट्टि मेघबहादुर परे, जेठीपट्टिको
नाति खाल भनेर पनि लेख्नु पऱ्यो है।
मेघबहादुर होइन, मेघबहादुर राई।
जेठीपट्टिको भनेकै कृष्णबहादुर राईहरू।
मेघबहादुर कान्छीपट्टि। अब कृष्णबहादुर हाम्रो बाजे, उहाँ जेठा बाजे र कान्छा बाजे होइन।
अब यो सबै पत्ता लगाउनु चाहिँ अघि नै त्यो अध्यक्ष भनेर लेखिएको छ नि, अध्यक्ष र सचिवसँग मात्रै स्पष्ट चाहिँ हुन्छ, हामीले पनि प्रश्न सकिँदैन।
बाजे हाम्रो उहाँ चाहिँ होइन, उहाँ पनि हाम्रो बाजे नै हो। बाजे बाजे जेठा र होइन, जेठा बाजे मरो, अब कान्छा चाहिँ जिउँदै हुनुहुन्छ होइन।
ल अब आज यति गरौँ होइन। अब त्यही अध्यक्ष र सचिवले भेटेपछि चाहिँ अनि मजाले उनीहरूले त्यो वंश उतारेको किताबै छ अरे, किताब पनि छ अरे नि त बाउ, किताब पनि छ अरे नि, हाम्रो वंशको किताब पनि छ अरे।
हजुर, वंशावली अचेल बनाएको त्यही चाहिँ विष्णुसित छ।
ए ए ल
हो त्यो किताब चाहिँ खोज्नु कि त्यहाँ चाहिँ भेट्छ है।
उहाँ गएपछि नि त्यो विष्णुलाई भेट्नुहुन्छ भने खाता निकालिदिन्छ, वंशावली सब सारेको छ लु।
हजुर। ए ए ल
त्यो हाम्रो रङचेमहरूको सचिव ऊ
हो त्यहाँ भेट्छ।
ए
अध्यक्ष बसेको छ, यहाँको चाहिँ अध्यक्ष म,
हजुर।
ए
ए
सचिव मानबहादुर यहाँको चाहिँ,
ए
यहाँको चाहिँ
उहाँको चाहिँ
यहाँको तपाईँको भन्छ यहाँ मानबहादुर।
मेघबहादुर भयो त भयो।
मानबहादुर चाहिँ सचिव थियो यहाँको।
हिजो पर फुपू भेट्यो नि, उसको भाइ हो मानबहादुर चाहिँ।
ए हो सचिव ल, मानबहादुर सचिव यहाँको, अनि तपाईँ चाहिँ अध्यक्ष।
माइत चाहिँ यहाँ माथि पऱ्यो नि त, यहाँ माथि हो।
अध्यक्षमा राखेको थियो मलाई।
हाम्रो चाहिँ मेघबहादुर राई अध्यक्ष होइन, बाजे हाम्रो। तपाईँको नम्बर मैले राखिसकेँ बहिनीहरूसँग, यहाँ पनि लेखेको छु यहीँ मेघबहादुर हो यो 97 होइन, लास्टमा 98 12 23 यहाँ।
हजुर, र यो नम्बर
मिनबहादुर भने चाहिँ को?
अघि जानु पनि
मिनबहादुर ए ए ए हो जोइ
जुवाई साइली
फुपाजु देवा पर देवाको।
फुपाजु।
र यहाँको चाहिँ काचाकुचु भयो कि चाहिँ जयबहादुर मर्सरे गर्दाखेरिमा मानबहादुरको दाजु जेठो जयबहादुर
ए हजुर।
ए
उसले
अनि यता मोहने अहिले बस्नु हुँदैछ नि माथि, उहाँ चाहिँ हाम्रो आफन्त कतिको अरे?
त्यो वंश दाजुभाइ न कि 6 पुस्ता गएको मोहने भन्नेहरू त 6 पुस्ता
हजुर 6 पुस्ते हो,
6 पुस्ता अगाडिको उहाँहरू चाहिँ पर्ने।
अगाडिको होला, बुढान्दलपट्टिकोहरू उनीहरू।
6 पुस्ते अगाडिको उहाँ आफन्त नै हो,
आफन्तै हो, वंशै हो। अलि
वंश हो।
दाजुभाइ न अहिलेसम्म
धेरै धेरैवटा पुस्ता पछाडि हामी चाहिँ भयौँ।
ऊ चाहिँ अब तर बिहाबारी चाहिँ चलेको छैन, हाम्रो दाजुभाइको दाजुभाइ नै छ कि।
बिहाबारी चल्दैन।
बिहाबारी चाहिँ अब खास गरिकन 7 पुस्तादेखि चलाउँदा चल्छ अरे, तर हाम्रो बिहाबारी चाहिँ भएको छैन।
ए
बरन्डालको सन्तान उनीहरू, हामी आइतबानाको सन्तान भन्न चाहिँ बुझ्छ होला।
त्यो मोहनेले नि
हजुर
नाटुको भन्ने तपाईँको बाजेको तपाईँहरूपट्टिको नाटुको भन्ने जेठाको छोरा, अनि जेठाको छोरा हुनाले त्यसको छोराहरू मरिगएपछि त्यो माथि हाम्रो काकासित, मेरो माइला काकासित बस्थ्यो त्यो नाटुको।
हजुर
अनि इन्द्र लगन सिंह भन्ने रिपरको छोरा उसले फकाएछ
हजुर ए
ए
त्यो मेरो भतिज ऊ कान्छीपट्टाको लगाउने भने जेठीपट्टाको चाहिँ त्यो मोहने खालहरू।
हजुर
अनि मेरो भतिजलाई जग्गा पास गरिदिने हो, 36 सालमा नापी चल्यो नि, तपाईँले पुरो पालन गर्छ भनेर ल नातुको जग्गा त्यो मोहनेलाई पास गरिदिएको इनाम।
ए
अनि
ए
ए
के पाल्थ्यो पछि आफ्नो भएपछि त हो कि बिजोग भयो होइन, त्यसै मऱ्यो।
पाल्यो।
दुई भाइ छोरा त थियो त्यो नाटुको हो, तर
त्यो लगनेकै छोराहरू होइन बाउ, माथि बस्ने उसमा के अरे जनज्योति स्कुलदेखि माथि बस्ने लगनेकै छोरा हो कि अब।
हो
तब ऊ के अरे के पो उसको नाम पनि बिर्सिगयो, त्यो माइला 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 भन्छ नि।
ओडु याङमा यसका माटको आसेन जेठाको छोरा साइलो बिहाली सब
हजुर। बोलाएन पनि तर।
कौसी ढारङसा चार भाइ छोरा याङकै 3 बहिनी छोरी चाहिँ त्यो लगनेकै छोरा है तिनीहरू।
हजुर हजुर। मेरो शङ्खा धनेको भाइ माइलाको छोराको पनि आज बिहा छ अरे बाउ, तपाईँले पनि होइन होला, निम्तो भयो कि भएन?
हो भोलि भोलि माई बेलको उतिर ना बिहा निम्तो याङै त।
हजुर, हामीलाई पनि छैन निम्तो तर।
आफन्त पर्छ हाम्रो वंश,
हजुर,
वंश आफ्नै आफन्त
आफन्त पर्छ।
म जेठाको छोरा
अँ।
नातिको बिहा आज।
कान्छाको पनातीको बिहा
ए कहाँ रिम्चीमै?
हो, माथि, यहाँ माथिभित्र पर्छ खुम्बुखा।
फङ्गोमा।
ए हजुर।
तिनीहरू नि चार भाइ छोरा छोरी छैन कि, जुरानदान भन्नेको छोराहरू तीन भाइ कोरिया, माइलो चाहिँ गएन, अनि यहीँ बिहा गरेको उसको श्रीमती एउटा छोरी त्यहाँ पढाउँछ।
ए अँ। हजुर। हजुर।
त्यो जेठा चाहिँ कोरियाबाट आउँदाखेरिमा बिहा गरेर आएछ, कति सिन्धुलीपट्टि कता हो।
ए
अनि आज बेहुली ल्याउने, भोलि जन्ते बाख्रा छ हो ल जेठाको चाहिँ है,
अँ। हजुर।
निम्तो अरूलाई चाहिँ भएको रहेछ।
उसको जुरान धानको नातिको माइला साथी
ए
हजुर।
तीन भाइ कोरिया।
मनकुमार भन्छ, माथि बस्ने चाहिँ मनकुमार भन्छ बाउ।
मनकुमार हो।
मनकुमार भन्नु।
अनि उनको भतिजसँगै बाह्र कलम खोज्यौँ कान।
मनकुमारको चाहिँ बिहे? ए छोराको, मनकुमार छोराको बिहे, मनकुमारको छोराको बिहे?
हजुर,
होइन,
ए
होइन होइन, मनकुमारहरू आइत
यो माथि बस्ने भन्ने
ए
बडौँदालपट्टिको आइतबारपट्टिको मेरो
त्यो मोहने खालहरू, उनीहरू चाहिँ
ए
काकाको नाति
मनकुमार चाहिँ मोहने खालहरू।
ए अँ मोहनी खाल ठिकै छ। उहाँ चाहिँ छ पुस्ते मोहनी।
कोरियादेखि आउँदा पनि
छ पुस्ते पल्लोको।
उहाँ अहिले माथि रिम्चीमा उहीँ बसिरहेको छ घरमा।
रिमझिम पनि होइन माथि।
यता हाम्रो देवाले बेचेको जग्गामा होइन, त्यहाँ पनि मेरो जग्गा छ, रङ्ग कुमार राईको पनि अलिकति जग्गा छ, त्यहाँ पनि म घर बनाएर बस्नुपर्ने छ अब होइन।
अब यो चाहिँ वारिपारि हेराहेर गर्दै बस्नु हो, त्यही छ रिमचिङ।
छैन।
त्यहाँदेखि यहाँ रहेछ बाजे घर भन्दै आँखा चिराउनु।
त्यो नातुको भनेको चाहिँ भुसुक काइदा के मेरो भतिजलाई
ए हजुर।
काँचो अम्बक नि भने भाउजू।
गराइदिनुहोस्, पालन पोषण गर्छ।
म अहिले खाना खाएको यसो अहिले देखेपछि लोभ लाग्छ।
अब उसको छोराछोरी थिएन कि, छोरा त थियो,
हजुर।
ल ल हुन्छ,
दुई भाइ थियो, कान्छीपट्टिको चाउरे,
हजुर। अँ।
जेठीपट्टिको धने भन्थ्यो, कान्छीपट्टिको चाउरे भन्थ्यो।
हजुर।
धने पहिला मरिगयो, अनि कान्छी बिहा गरेपछि चाउरे जन्मियो।
ए
जन्मेपछि उता 7 साल अगाडि नै सेना भएर गएकै बछुदेखि त्यो नाटुको त
हजुर।
खाँदै खाँदै गर्ने खान्छ अम्बक।
हजुर।
17-18 वर्ष आएन।
हजुर।
अनि उसको छोरा कान्छीपट्टि ल्याएको छोरा लाउरे भयो, मावडामा बस्थ्यो।
हजुर।
अनि छुट्टी आउँदाखेरिमा खोइ हतुवा दुङमातिर कहाँ हो, दुईजना भरिया अरे, दुईवटा बाकस टन्ना।
हजुर।
उति बेला पुल थिएन, घाट खियाउनु पर्ने हो कि।
हजुर। अँ।
दिउँसो यस्तै 12 बजीतिर खियाएर पठाएको अरे तलदेखि माझीहरूले। माथि शिवलबास भन्नेमा बास परेछ, त्यहाँ ठ्याक्क सिधै राति काटी मारेछ र अब नदी नदी हो कि बगाइ पठाएको छ, सबै लट्टा कपाल लग्यो।
ए अँ।
बाकसमा चाहिँ नम्बर मात्रै थियो अरे। त्यही दैव चानस सानो उसमा झुन्डाको त्यो केही छैन भनेर छोडाएकोमा त्यहाँ पट्टा रहेछ कि, त्यहाँदेखि फल्नाको फल्ना गाउँको फल्नाको छोरा भनेर पत्तो लाग्यो।
ए
अनि बोम प्रसाद भन्ने प्रधान पञ्च हतुवाको उसलाई झिकाएर प्रधान पञ्चले खोज तलास गरेर सबै गर्दाखेरिमा त्यो पट्टा भेटाएपछि बचौर जिल्लाले खोज तलास गरेर जाँदाखेरिमा अब केही थिएन, त्यति एउटा पट्टा चाहिँ थिएछ।
हजुर।
उसको अन्त मारेर फालिदिएछ, कता हो के हो, टन्न दसैँ आउँदै गरेको लिएर दुई बाकस कपडा भनेपछि अब कति थियो कति जम्मा त्यो थोत्रो बाकसहरू चाहिँ छोडाएको छ बाहिर लिएर। अब अचेल जस्तो भएदेखि चलाख हुन्थ्यो कि फल्ना गाउँको फल्नाको छोरा भन्ने फल्ना गाविसको भन्ने लेखिन्थ्यो।
हजुर।
उति बेला लाटा चलाक थियो, चलन थियो, फल्ना गाउँको भन्ने पनि छैन, केही पनि छैन, भारी बोका ल्यायो र त्यसरी बिगार र
हजुर, छैन। अहिलेकोहरूले चाहिँ एउटा केही पनि भेट्दैन, एकैचोटि प्लेनदेखि
खानु न बाजे खानु।
र
ल्याइ पठाउँछन्, पैसा पनि हावाबाट ल्याइ पठाउँछन्, अन्त नचोर्नु भेट्छन्।
हजुर तपाईँहरूको अब बाजे दिवा खालाहरू अब चार भाइ, अब किताब सुरको त्यही नाटकको भने त्यसो भइहाल्यो।
हजुर।
बखस के त बखसुर भने दार्जिलिङतिर गएको अरे, उता छोराछोरी छ कि छैन कि थाहा छैन हो कि।
अम्बक टोकिँदैन पा, खानु खानु।
मुनिया कला रत्नसुरको छोरा थिएन, छोरीहरू तीन बहिनी, देवानैमा टोङमा चक्रीमा मान्जी सिम्म छिन्ना खोनमा को सिन्नमा सिन्नु।
ए हजुर हजुर। ए
अनि बल्ल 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 कान्छाको छोराहरू खालाहरू चाहिँ तपाईँहरू जेसीपट्टि कान्छीपट्टिको अलि निकै जानु आउनुभयो हो, साँच्चै भयो त।
हजुर।
हराइ
तपाईँकोपट्टि थोरै छ, तपाईँकोपट्टि थोरै छ, थोरै थोरै छ सन्तानहरू
हजुर बहिनी
कम्ती छ भन्नु।
कम्ती।
मेरो कान्छा आँगा भन्दा जेठा आँगा घटी सन्तानमा।
हजुर।
तर यतापट्टिको पनि भर्खर मात्रै उम्रिने छ, जन्मेको कहिले कहिले भर्खर उम्रेर आइपुगेको छ बाउ, अब भर्खर मात्रै सोधनी खोज्ने गर्दैछ।
र सुन्नु चाहिँ रङ्के भन्ने त सुनेको पहिला मैले, तर अब कस्तो हुनुहुन्थ्यो कहाँ हो के सुनेको मैले, नेपाली पुलिसमा छ अरे भन्ने चाहिँ सुनेको मैले।
ए म फोटो देखाउँछु साथी। अँ हो हो हो।
अहिले पेन्सन खाँदै बसिरहेको छ बाउ।
अँ
मैले अघि सोधेँ नि अन्त तपाईँ पेन्सन निस्किनुभयो कि हो भने के त त्यसो देखाउनुहुन्थ्यो, राम्रो कान सुनिनँ हो कि खाना खाँदै गर्दा सोधेको नि त मैले।
पेन्सन निस्क्यो वरिकन पनि फेरि
अँ
अचेल गर्दा पेन्सन त हुँदो रहेनछ त।
होइन, त्यो उहाँ त पहिलेको लटको पहिले जति छ पहिलेको चाहिँ भयो, अब नयाँहरूको चाहिँ हुँदैन, रिटायर हुने भयो, भइरहेको छ अहिले, खाइरहेको छ।
पहिला तपाईँहरूको पालाको चाहिँ भयो कि ए अचेलकोहरू त त्यो बसुन्जेल मात्रै रहेछ।
अँ अँ अब त्यो रिटायर भएपछि एकचोटि झ्याप्पै पैसा दिन्छ 50-60 लाख अनि सक्यो।
त्यो जति अलिअलि उनीहरूको रहल पहल राखेकोहरू दिँदो नै अनि जा घरमा।
अँ अँ दिन्छ त्यो। अनि त्यो अँ तर पहिलेको चाहिँ उनीहरूको भइसकेर निक्लेको, उहाँ आइरहेको छ उनीहरूको चाहिँ फेरि।
अनि पहिलाको
अब नयाँहरूको चाहिँ दिँदैन।
ऊ चाहिँ कोनि त तपाईँहरूको अवस्था भएपछि भत्ता पाउँछ पाउँदैन?
हाम्रो चाहिँ अब माइली श्रीमतीको नाममा गरेको छ, माइली आमाको नाममा, माइली पनि मरो, अब कान्छीको नाममा गरेको छ, जेठीकोमा गरेको छैन, त्यही भएर पाउँदैन हामीले।
ए ए पाउँदैन हो कि?
अँ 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 अँ
नपाए पनि आफ्नै परिश्रम खानु, हदाबै कति पाउँछ र बेठामा भयो कान्छी आमाको चित्त मात्रै ढुक्छ। खोज्यो भने त पाउँछ होला, तर खोज्नु पनि समय लाग्छ,
र खोज्दै आउनु ल।
नहोस् उहाँ खाओस् बिचरा, अब बुढेसकालमा होइन।
नखोज्नु पनि होस्। कति पो छ र, चित्त नदुखाउनु।
कहाँदेखि तपाईँले कहाँदेखि के सोधेर भचुर आउनुभएको, भचुरदेखि उहाँ नानीले लेखाउनु गएर
अब
अँ आउनुभयो।
आउनुभयो हो कि? धन्यवाद तपाईँहरूको अब मुख देखेँ।
अँ ल बाजे भेट्यो नि त हाम्रो कृष्ण बहादुर, उहाँलाई भेटिएन भयो नि त। यता हाम्रो होइन बाजे के भयो घनश्याम के भयो अरे
म
मेखला मेघबहादुर मेघबहादुर
मेघा बहादुर बाबालाई भेट्यो नि त, खुसी लाग्यो ल।
हजुर। र माइला हाँगाकोमा एउटा शक्ति वर्ष भन्ने कान्छा छ भवानीपुरमा, लाउरे हुने गिनेर बसेको, यताको पनि बेचेको छैन। पोहोर दुईजना जेठी कान्छीहरू।
भएन साइले, अब पुग्यो त हामीलाई,
र म शक्ति प्रसादको पनि
नाम लैम भयो कि
होइन अब पुगेको
जेठीपट्टाको छोराछोरी थिएन।
अलिक कहाँ
अनि भदानी बिहा गरेको, भदानी बिहा गरेपछि छ दुई भाइ छोरा एक बहिनी छोरी छ।
लाटिन्छ।
यता कहाँ कहाँ बस्छ भुवनी के भन्नुहुन्छ कि यता वारिपारि?
यो त होइन भवानीपुरमा त मधेस
ए ए हो।
भवानीपुर तरहारादेखि पश्चिम
अँ कहाँ हो त्यो चाहिँ? त्यहाँ चाहिँ
तरारा
आउनुपर्छ।
हाम्रो वंशै हो।
न मेरो माइला काकाको छोरा,
कसको पट्टि? हजुरको पट्टिको कान्छा? ए माइला काकाको छोरा त्यहाँ छ। ए
मेरो माइला काकाको छोरा त्यो मानबहादुर जयबहादुर भन्नेहरू चाहिँ कान्छाको नातिहरू,
माइला काकाको छोरा म यहाँ लेखिरहेको छु। कुन ठाउँ अरे? इटरीको कि कहाँको?
तरारादेखि भित्रपट्टि पर्छ भवानीपुर।
ए तररा,
तरारादेखि उता हाँसपुसा जानेदेखि अलि उँभो पर्छ भवानीपुर।
तररादेखि
पश्चिम भवानीपुर
भित्र भुवनीपुर,
भवानीपुरमा निकै छ यता खुम्बुखातिरको मान्छेहरू।
भुवनीपुर। हजुरको कुन के पो अरे भाइ?
भाइ
कुन भाइ?
माइला भाइको ए कान्छा
कान्छा शक्ति हेर्नुहोस् है त, भवानीपुर
अँ अँ भुवनीपुर
माइला काकाको छोरा कान्छा शक्ति पर्छ भन्दा भयो।
धनबखतको छोरा भन्ने लेख्नु त,
धनबहादुर, धन बगत
धनबखतको छोरा,
बखत भनेको चाहिँ के हो? धन चाहिँ धन भयो, बखत भनेको चाहिँ
नाम नाम नै
धनबखतको छोरा
भगवान् सरको छोरा। अँ छोरा शक्ति प्रसाद राई अनि
शक्ति प्रसाद राई, शक्ति प्रसाद राई हेर्नुहोस् है, शक्ति प्रसाद राई रिमचिङ, रिङचिम, हामीहरू रिङचिम हो नि त, शक्ति प्रसाद राई रिङचिङ।
राई रिमझिम। ए अँ रिमझिम। अँ
त्यति लिएर भवानीपुरमा घुम्नुहुन्छ भने भेट्छ होला शक्ति प्रसादलाई।
ए
रिमचिङ होइन, रुङचिङ चाहिँ हो। रिमचिङ भन्दा उता रिमचिङ पो फेरि
पश्चिम भन्ने तर
रुङचिम, रुङ रुङ हाम्रो पाछा चाहिँ ए रुङचिम
रुङचिम, रुङचिम हजुर, रुङचिम
रिङचिम त हो त,
पाछा भन्छ, पाछा कि पाछा?
पाछा
पाछा।
पाछा रुङचिम राईहरू
ल उहाँको नाम चाहिँ के हो त? उहाँ धनबहादुर त्यहाँ बस्नुहुने चाहिँ
शक्ति प्रसाद,
शक्ति पर्छ।
शक्ति प्रसाद लेख्यो नि त, शक्ति प्रसाद रिमचिङ भन्ने लेख्यो नि त,
शक्ति प्रसाद। ए अँ अँ धन बखत राई चाहिँ हजुर
धनबखतको छोरा, छोरा
छोरा चाहिँ। ए अँ धन बखत चाहिँ को हो?
धन बखत चाहिँ बाजेको छ हौ।
मेरो माइला काका,
ए माइला काका। अँ यो चाहिँ
त्यो किन लेख्नु त्यो
बाजे यहाँ बाजेको माइला काका रहेछ हौ।
होइन माइला काका मेरो पनि को पर्नुभयो मेरो चाहिँ काका?
मेघबहादुर, यहाँ माथि मेघबहादुरको काका भन्ने पो लेख्नु पर्यो त, त्यो पो लेख्नु पर्यो त।
अँ मेघबहादुरको काका। अँ मेघबहादुरको माइला काकाको चाहिँ धनबहादुर बखत, अनि उहाँको पनि छोरा शक्तिबहादुर राई।
धन बखत। हो मिल्यो अहिले ठिक्क मिल्यो। त्यो यो लिएर चाहिँ भोलिपल्ट घुम्नुहुन्छ भने ट्याक्कै फरक पर्दैन ल।
ए ल ठिक छ, हुन्छ।
अथवा त्यो वंशाली चाहिँ सोध्नु भने धरान शान्ति धरान रत्नचोकको विष्णु लेखेको छ नि, त्यो विष्णु राई चाहिँ खोज्यो भने ऊ सचिव हो कि जम्माले उसित छ खाता।
ल म त्यहाँ जान्छु अब, म भेट्नु पर्यो नि त। रिमचिम हाम्रो पाछा होइन, रुङचिम होइन, हो रिमचिम गाउँ, रुङचिम पाछा।
हो
ल ल धन्यवाद बाजेलाई, धन्यवाद तपाईँलाई धेरै धेरै।
हजुर होइन चाहिन्छ। यो पहिला तपाईँले खोजेको नि यो जम्मैतिर थाहा हुन्छ यो होइन।
हजुर। यो यहाँ अब फेसबुकबाट पनि थाहा हुन्छ ऊ हाम्रो।
मेरो दाजुभाइ यहाँ र मेरो दाजुभाइ यहाँ रहेछ, मेरो जन्मथलो यहाँ रहेछ भन्ने थाहा भयो नि होइन।
हो हो
तपाईँलाई जन्मथलो रिम्ची त थाहा छ, दाजुभाइ वंश त को को हो को को हो नि त।
जन्म छ त कान्छा उतै जन्मेको अरे के को
अहिलेखेरिमा तपाईँलाई सम्पूर्ण थाहा भयो नि त रिम्चिम वंश।
अब बाजेसँग म फेरि आउँछु, कुनै समय फेरि आउँछु, हामी फेरि जान्छौँ उता, कहाँ कहाँ छ होइन, भेटघाट गर्छौँ हामी ल।
ल घुम। हजुर हुन्छ हुन्छ।
अहिले चाहिँ अब कमाइ छैन नि त मेरो, अहिले घुमाउनु म सक्दिएको छुइनँ होइन।
कमाइ चाहिन्छ यसो भेटघाटको लागि कमाइ चाहिन्छ नि त
अर्कोचोटि चाहिँ
तपाईँ मधेस कुन जग्गा अरे?
पथरी मोरङ, मोरङ जिल्ला, पथरी, पथरीमा पनि छ आफन्तहरू हाम्रो।
पत्री। पत्री भनेको त पत्री भन्छ पर परे पो पर।
इटरदेखि उतै हो, तराई हो पुरासम्म, गर्मी एरिया।
चाहिँ
एकदम पूर्व।
पूर्व मोरङ झापा हो, मोरङ जिल्ला।
जिल्ला चाहिँ मोरङ जिल्ला पर हो।
अनि पथरी नगरपालिका छ, पथरी शनिसरे 6 नम्बर नगरपालिका।
संसारे
पथरी शनिसरे नगरपालिका भएको छ, 6 नम्बर वडा हाम्रो।
ए मानौँ लेटाङ संसारे होइन,
लेटाङ पनि मोरङै हो।
मोरङ नै हो म।
मोरङ हो, तर लेटाङ चाहिँ उतै हो, अलिक अगाडि हो, हाम्रो अलिक
लेटाङ चाहिँ माथि,
ल ल ल
मुनि झापा जानेतिर हो उता।
लेटाङ चाहिँ माथि पर, शनिसर चाहिँ तल पर।
अलिक तल पऱ्यो।
ल
त्यसो रहेछ। म नपसे पनि त्यो लोकेसन यसो हेर्दै हिँड्दाखेरि कि
होइन, यो तपाईँले केसँग आयो हो कि एउटा मैले सुनेको तपाईँ हामी गोरुको जन्म हुन्छ अरे 40 वर्षसम्म, 50-60 वर्षदेखि चाहिँ लाटकोसेरो हुन्छ, लाटा हुन्छ अरे हो कि।
हेर्नुपर्छ। हजुर हजुर। ए
70 वर्षदेखि छेपारोको जन्म हुन्छ अरे,
ए छेपारो चाहिँ कस्तो हो? ए
सर्प जस्तो हुन्छ नि त्यो, घाममा चाहिँ ताप्छ नि त, काम गर्नु सके पो गर्छ त काम होइन। छेपारोको जन्म अरे कि 90 वर्ष पुग्यो भने त एउटा पितृ हुन्छ अरे। तपाईँले मलाई दर्शन त एउटा पितृलाई गरे जस्तो भयो, सत्य कुरा है।
पितृलाई गयो हो, आशीर्वाद यो यसरी थाहा पाइँदैन नि त वंश फेरि।
त
र गोरुको जन्ममा त बल हुन्छ अरे कि, गोरु जस्तो काम गर्छौँ अरे नि त।
ए हजुर।
बाजे नाति यता एकचोटि हेर्नुहोस् न त, एकचोटि बाजे नातिको।
ल उता हेरिदिउँ अरे।
ल
ल धन्यवाद बाजे, मेरोबाट नि म खिच्छु हामी।
ल
ल परिवारहरू आउनुहोस् न।
साइली बहिनी ल आउनुहोस् न।
धन्यवाद।